पूर्वमा कोशी नदी, पश्चिममा गण्डकी, दक्षिणमा गङ्गा नदी र उत्तरमा हिमालयको धरातलबाट घेरिएको। इतिहासको सुरुवातसँगै एउटा यस्तो प्राचीन राज्य थियो जुन आजको आधुनिक नेपाल र भारतको भूभागमा पर्दछ। त्यहाँका मानिसहरू यसलाई विदेह राज्य भन्दथे। पछि यो राज्यको प्रख्यात नाम बन्यो मिथिला, जुन कालान्तरमा राजकुमारी सीता र उनका पिता राजा जनकको जन्मभूमि बन्न पुग्यो। कयौं महान व्यक्तिहरूको जन्मभूमि, अनेक ज्ञानको रचनास्थल, कला र संस्कृतिको खानी मिथिला, जुन कुनै समय अत्यन्त प्रभावशाली थियो, आज समयसँगै इतिहासमा बिर्सिँदै गरिएको पुरानो कथाको रूपमा छ। भनिन्छ माधव विदेह पहिलो राजा थिए जो आफ्नो गुरु गौतम रघुवनसँगै गण्डकी तरेर यस भूमिमा आए र विदेह राज्यको स्थापना गरे। पछि उनकै सन्ततिको रूपमा राजा मिथिको जन्म भयो। प्राचीन कथाअनुसार राजा मिथिका पिता राजा निमि बिना कुनै सन्तान अकालमै मरेका थिए र उनको मृत्यु पश्चात त्यहाँका ऋषिमुनिहरूले आफ्नो तपोबलबाट निमीकै शरीरबाट एउटा मनुष्य सिर्जना गरे। आफ्नो पिताको शरीरबाट जन्मिएको हुनाले मिथिको शीर्षक जनक रहन गयो र उनका वंशका सबै राजा विदेह जनक कहलिए। मिथिकै नामबाट यस राज्य मिथिला नामले चिनिन थाल्यो र त्यस राज्यको राजधानीलाई जनकपुर भनिन थाल्यो। मिथिला राज्यका कथा र इतिहास वैदिक कालदेखि आजको समयसम्म जान्छन्। यस स्थान कला, ज्ञान र आध्यात्मिकताले भरिपूर्ण रहने गर्थ्यो। आजसम्म पनि मिथिला चित्रकला प्रसिद्ध छ। कयौं चाड र उत्सवहरूको सुरुवात यहीँबाट भएका छन्। मिथिलाको मैथिली भाषा यसको नरम र शान्त प्रकृतिले गर्दा निकै प्रशंसित छ। यसै प्राचीन स्थानमा कयौं महान ऋषि, मुनि, साधु, तपस्वी, साहित्यकार, वैज्ञानिक र विद्यार्थीहरूको जन्म भएको थियो। साधु याज्ञवल्क्य, जसले याज्ञवल्क्य स्मृति लेखे, जो हिन्दू संस्कृतिमा जीवन पद्धतिको ज्ञान पुस्तिकाको रूपमा छ। ऋषि गौतम, जसले विभिन्न आध्यात्मिक र साहित्यिक रचना गरे, दुवैको जन्म यही स्थानमा भएको थियो। कपिल मुनि, जसले तथ्याङ्क गणना र अन्य कयौं ज्ञान विज्ञानका रचना गरे, उनी पनि यहीँ जन्मिएका थिए, जसलाई हिन्दू भूमिको सबैभन्दा महान ऋषिहरू मध्येको एक मानिन्छ। ऋषि राजा भनेर चिनिने जनक वंशका राजा सिरध्वज र उनको पुत्री सीताको जन्म पनि यही स्थानमा भएको थियो। राजा सिरध्वज जनक एक राजा मात्रै थिएनन्, एक बुद्ध पुरुष पनि थिए। सबै भौतिक लोभ, मोह र वस्तुगत प्रेमले मुक्त राजाको रूपमा धेरै स्थानमा उनको वर्णन गरिएको छ। भनिन्छ बुद्धत्व प्राप्त पश्चात उनी आफ्नो राज्य त्याग्न चाहन्थे, तर उनका गुरु अष्टवक्रले प्रजाको कल्याण हेतु एक बुद्ध राजा अत्यन्त फलदायी हुनेदेखि राजकाज नत्याग्ने आदेश दिए पश्चात उनले राजगद्दी त्यागेनन्। रामायणका अनुसार राजा सिरध्वज जनककी पुत्री सीताको स्वयंवरमा अयोध्याबाट दशरथ पुत्र राम आएर शिवधनुष उठाए पश्चात राम र सीताको जनकपुरमा विवाह सम्पन्न भएको थियो। पछि जनकपुत्री सीता आफ्नो कार्यले गर्दा पुरा हिन्दू भूमिमा एक देवीको रूपमा मानिने हुन पुगिन्। भनिन्छ जनक वंशका अन्तिम राजा एक खराब चरित्रका राजा थिए, जसका कारण उनलाई आचार्य मुनिहरूको नेतृत्वमा प्रजाले गद्दीविहीन गरे र यस्तो व्यवस्थाको आरम्भ गरियो जहाँ शासनकर्ता स्वयं जनताले नै चुन्ने गर्थे। यो प्रथा सयौं वर्षसम्म चली मगध साम्राज्यको आक्रमणपछि रोकिएको थियो। मिथिला साम्राज्यको इतिहास पुरा नेपालीको लागि एक गौरवको इतिहास हो। यस स्थलमा यस्ता प्रेरणादायक इतिहास छन् जसबाट नेपालले आज पनि निर्देशन र गति प्राप्त गर्न सक्छ। मिथिला चित्रकला र भाषाप्रति केही ध्यान रहे पनि नेपाल र मिथिलाभाषी जनता आफै पनि यसको मूल संस्कृति आध्यात्मिकताको संस्कृतिलाई बिर्सँदैछन्। के आफ्नो इतिहासको अमूल्य सिर्जनालाई लत्ताउँदै र आफ्नो भूमिको गौरवशाली इतिहासलाई बिर्साउँदै कुनै पनि देशमा गौरवशाली भविष्यको निर्माण सम्भव छ?